शान्ति फैलियोस्, एग्रेसिभ सबैसँग छ, रगत तात्तिएको छ, तर त्यो रगतलाई हामीले नियन्त्रण गर्न सक्नु नै सबभन्दा ठुलो शान्ति हो। रगत तात्तिएको छ, रगत तात्तिएको छ, हामी सबैलाई थाहा छ। निर्दोष रविलाई जबर्जस्ति फसाउन खोजिएको छ। हामी रविको आवाजलाई प्रेम गर्छौँ। जुन रवि दाईले उठाएको आवाज छ त्यो एकजना रविको आवाज होइन, 3 करोड नेपाली, 3 करोड नबनाऊ 10 करोड, 3 करोडमा 10 लाख त भ्रष्ट छन्, ती भ्रष्टको होइन, 2 करोड 90 लाख नेपालीको आवाज हो। त्यो आवाजको तपाईँको आज त्यो आवाज दबाउनलाई सरकारले विभिन्न किसिमका बखेडा रच्यो, विभिन्न किसिमका षड्यन्त्र रच्यो। त्यो भएर आज हामी यहाँ छौँ। हामी आग्रह गर्छौँ, राष्ट्र सेवक प्रहरीमाथि एकजना व्यक्ति पनि जाने छैन, किनभने प्रहरी गृहमन्त्रीले जे भने त्यो मान्नुपर्छ। भोलि तपाईँ पनि यदि प्रहरी हुनु भने उहाँको आदेश मान्नुपर्ने हुन्छ, उहाँहरू दोषी होइन, दोषी त गृहमन्त्रीज्यू हुन्। यो बारेमा आग्रह गर्छौँ, तपाईँ हाम्रै छोरा चेला हुन्, हामी तपाईँ हामै सर्वहाराका, हामी तपाईँ हामीकै छोराछोरी नाति नतिना हुन्। यी प्रहरी दाजुभाइहरू कोही बाहिर विदेशीबाट आएका होइनन्। यिनीहरूमाथि ढुङ्गा प्रहार गर्ने, इट्टा प्रहार गर्ने काम गर्ने मान्छे जो जो छन् ती सरकारका भिजिलान्ते हुन्। हिजो पुष्टि भइसक्यो, हिजो पुष्टि भइसक्यो। Hello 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 hello. हिजो के भयो भने यो आमसभा सकिए पछाडि प्रहरी घर घरमा गएर मान्छे कुट्न थाल्यो। मैले एसपीलाई फोन गरेको भिडियो आएको छ। मैले सोधेको छु एसपी साहबलाई, यो प्रहरी जनताको नक्कर मालिक होइन, घर घर गएर किन कुटेको तपाईँले भनेर मैले सोधेको छु। तपाईँ भिडियो हेर्नु होला। यहाँ अस्पतालभित्र गएर कुटेको छ, हस्पिटलभित्र गएर कुटेको छ, होटलभित्र गएर कुटेको छ। ती सबैको भिडियो खोजेको छौँ, हामीले सुटिङ गरेका छौँ। तपाईँ ढुक्क हुनुहोस्, ती प्रहरी अधिकारीलाई कारवाही ठोकेरै छाड्छौँ। कोही आत्तिनु पर्दैन। एकजना इन्सपेक्टरको नेतृत्वमा आएको छ, म्याक्सिमम हवलदार साहबहरू हुनुहुन्छ, सबैका फोटा छन् मसँग। तपाईँ ढुक्क हुनुहोस्। सम्मानित सर्वोच्च अदालतमा जनतामाथि गरेको ज्यादतीका विरुद्धमा मुद्दा ठोक्न म जान्छु। शान्तिपूर्ण भइरहेको विरोध सभालाई, शान्तिपूर्ण भइरहेको विरोध सभालाई घर घरमा आएर लट्ठीले कुटेको त्यो, यो लट्ठीले कुटेको तिम्रा बाबुआमाले दिएका छन् भन्छौँ। यो हामी नागरिकको दोष हो। बारम्बार भन्छौँ, एग्रेसिभ भयो नभन्नु होला। हामी नागरिकले घर बनाएको, हामी नागरिकले होटल खोल्यो, हामी नागरिकले लिएर हस्पिटल खोल्यो। के निलो ड्रेस लाउँदैमा ज्यादती गर्न पाइन्छ भने सबैले निलो ड्रेसहरू लगाउँछन् भोलिबाट। हामी त्यो भएर सबै प्रहरीलाई नभनौँ। मैले एसपी साहबसँग कुरा गरेँ, तपाईँले भिडियो पनि हेर्नुभयो होला। मैले लाइभ कुरा गरेको छु पत्रकारको अगाडि, तपाईँले पत्रकार कुट्नुभयो भन्दाखेरि मैले छैन भन्नुभयो। यसको मतलब एसपी साहबले झुट बोल्नुभयो, बुझ्नुभयो? हामी कानुन मान्छौँ, कानुनी राज्यको पालना गर्छौँ। प्रहरीले हातपात गर्यो भनेर हामीले ढुङ्गा प्रहार गऱ्यौँ भने के हुन्छ थाहा छ? एउटा मूर्ख अर्को पट्टा मूर्ख हुन्छ। त्यो भएर हामी कानुनी बाटो अपनाउँछौँ। सबै शान्त भइदिनु होला, शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। यिनीहरू डराएका यो पाखुरासँग होइनन्, मैले बारम्बार भनेको छु। यिनीहरू डराएका तपाईँको हाम्रो शान्तिपूर्ण विचारसँग हो। यिनीहरू विचारसँग डराउने हुन्। यदि विचारसँग नडराइदिया भइदिया भए एक कट्ठा जमिन भएको एउटा गाउँको किसानको छोरो दुबईका होटलमा प्रत्येक दिन 10,000को बिल, 10 लाखको बिल आउँदैन थियो। हामी त्यसको विरोध गर्छौँ।
हामी व्यक्ति विरोधी होइनौँ। बारम्बार भने आज भर्खरै सम्माननीय प्रधानमन्त्रीको आज भाषण सुनेर आयो, बडा कमेडी लाग्यो। यो बाबा भद्र बोल्न छैन, खाली छ, किन देशको प्रधानमन्त्री बन्छ? अन्याय र अत्याचार गर्छौँ, आज लट्ठी लगाउँछौँ। त्यो संविधान तिनीहरूकैले लेखा हो, नेपाली नागरिकले लेखा होइन। संविधान प्रयोग गर्छ अरे। एउटा निर्दोष रविलाई झुटा मुद्दा लगाएर फसाउँछन्। एउटा म ज्ञानेन्द्र शाही सुर्खेतको घटना थाहा छ नि, त्यस्तै भाषण गर्दा खुट्टो भाँच्छन्। अझ कानुनी राज्य पालना गर भन्दाखेरि संविधान प्रयोग गर्छु भन्छन्। संविधान त केपी ओलीले मात्रै लेखा हुन्। त्यही संविधान प्रयोग गर्छु म, तपाईँ ढुक्क हुनुहोस्। वाइट बोडी काण्ड र मेलम्ची काण्डमा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा लगायतको सबैको नाम छ, मैले फाइल छ। त्यही संविधान प्रयोग गरेर तपाईँ ढुक्क हुनुहोस्। संविधान भने के सिकाउँछु म खड्का प्रसाद ओलीजीलाई। त्यही संविधानका धारा प्रयोग गरेर जेल हाल्छौँ हामी, भ्रष्टाचारीको काण्डमा जेल ठोक्छौँ। तपाईँ साथ दिने या नदिने, दिने हो भने हामी ठोक्छौँ। तपाईँहरूलाई जबसम्म यो देशमा अति विकराल भयो, 1400 किलोमिटर सडक बन्यो रे। आज केपी ओली 1400 किलोमिटर सडक, अस्ति 800, राष्ट्रपति 1600। यो बाबरी कुन झुट बोल्ने, कुन कमेडियनको कुरा सुनेर म विश्वास गरौँ? प्रत्येक दिन झुट बोल्छन् संसदमा गएर। अझ आज रवि लामिछानेको बारेमा तपाईँले सुन्नुभयो नि, उहाँ बोल्न चाहनुहुन्न, के भन्नुभएको थाहा छ? संविधान प्रयोग गर्छौँ, केही मान्छे उग्र भएका छन्, तिनीहरूलाई संविधान प्रयोग गर्छु भन्नुभएको छ। ए बाबै, संविधान प्रयोग गर्न हामीलाई पनि आउँछ हो। जो 8 क्लास पढेको छैन त्यसलाई तिमीलाई संविधान लागू गर्न आउँछ भने हामी बिचरा धेरै पढेका छौँ, तिनीहरूलाई संविधान मजाले प्रयोग गर्न आउँछ। सम्माननीय प्रधानमन्त्रीज्यू, र यहाँ मैले बारम्बार भने हामी यति महान रहेछौँ हामीहरू, तपाईँ आफैले आफै गौरव गर्नुहोस्। यति भिड कोही एउटा राजनीतिक पार्टीको भइदिए आज प्रहरीको खुट्टा कि त आँखा फुटालिसकेका हुन्थे। हामी शान्तिपूर्ण रहेछौँ, हामी सच्चा नागरिक हो, हामी सबैभन्दा सचेत नागरिक हो। सचेत नागरिकले के गर्छ? शान्तिपूर्ण विरोध गर्छ। हिजो जो प्रहरीले तपाईँको दमन गरेका छन्, हिजो के गर्यो भने उनीहरूले 10-15 जना मान्छे खेलेर ल्याएर आए। मैले पश्चिमबाट पश्चिमेली भाषामा बोलेँ, 10, 15, 20, 25 जना मान्छे गाडीमा ल्याए, आफै योजना बनाए, ढुङ्गा हान्न लगाए। अझ त्यही ढुङ्गा हान्नेको निमा घर घरमा आएर मान्छे कुटे। हामी मान्छे कुट्न बाध्य नपार्नुहोस्। हामी एक दिन बाध्य भयो भने यहाँ कोही बस्दैन। आग्रह गर्न चाहन्छौँ, हामी चाहन्छौँ कतिसम्म ज्याद्रो व्यवहार गरिएको थियो भने यही चोकसम्म आएका थिए माथिबाट लखेट्दै। के हामी गाई गोरु र पशु हो? घर घरमा कुट्ने हिम्मत र दम छ। संविधान अनुसार आउन कारवाही कहाँ ठोक्नुपर्छ हामी गर्छौँ। हामी शान्तिका प्रतीक हौँ, हामी गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। हामी शान्त छौँ, यसको मतलब यो होइन कि हामी जे पनि गर्न सक्छौँ भन्ने होइन। हामी शान्ति छौँ, यदि परेको खण्डमा हामी जे पनि गर्न बाध्य नपार्नुहोस्, हामी आग्रह गर्छौँ सबैलाई। अर्को कुरा, शान्तिपूर्ण रूपमा हजुरहरू अगाडि बढ्नुहोला। देशको प्रत्येक ठाउँमा आज प्रधानमन्त्रीले भन्नुभयो 7% बजेट विकास भएको छ। तिम्रो त्यो डाटा सक्कलियो कि नक्कलियो कसरी पत्याउने? प्रत्येक दिन झुट बोल्छौ, त्यो पनि झुटै बोल्यो जस्तो लाग्छ। त्यही भएर आग्रह गरौँ, रवि दाईको लागि अब कुरा गरौँ, अस्मिता कार्कीको लागि कुरा गरौँ, युवराज कँडेलको लागि कुरा गरौँ। बिचारी त्यो 21 वर्षको एउटी बहिनी आज बिना दोष आज प्रहरी हिरासतमा बस्नु परेको छ। आज त्यो बहिनी पर्दाखेरि म आग्रह गर्छु सम्माननीय गृहमन्त्रीज्यू, तपाईँकी छोरीलाई पनि त्यसरी राखौँ न, कस्तो हुँदो रहेछ। हुन त के भन्नु माननीय सम्माननीय गृहमन्त्रीज्यू, निर्मलाको रेपकाण्डमा रेप भयो भने आज हुन्छ भोलि हुन्छ, अब अझै रेप गर्दै जान्छ भन्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, देशको नागरिकलाई आफ्नो घरको नागरिक सम्झिनुपर्छ। यदि मन्त्री र प्रधानमन्त्री भए यिनीहरू त हामीलाई पराई देशका नागरिक सम्झिन थाले। आग्रह गर्छु गृहमन्त्रीज्यू, यो तपाईँको गृह जिल्ला हो, वडा अध्यक्ष जितेर देखाउनुहोस्, म तपाईँलाई गृहमन्त्री मान्छु। जसको वडा अध्यक्ष जित्ने हैसियत छैन आज गृहमन्त्री बनेका छन्। त्यो झोला बोक्दैमा गृहमन्त्री हुन्छ भने भोलिबाट म झोला बोक्न थाल्छु, गृहमन्त्री दिनुहुन्छ?
पनि चुनावमा भोट ल्याउनु भएको छैन। चुनावको रङ कस्तो हुन्छ गृहमन्त्रीज्यूलाई थाहा छैन, तर गृहमन्त्री बनिसक्नुभयो, ठिकै छ। अब वडा अध्यक्षमा लड्नुहोस्, तपाईँलाई म चुनौती दिन्छु, चितवनका नागरिकले 0 भोट दिएर पठाउँछन् तपाईँलाई। आज हरेक दिन अत्याचार छ, हरेक दिन अन्याय छ। हामी यो भनिरहँदाखेरि पानी परेको छ। अब तपाईँहरूमाथि जुन हिजो ज्यादती भयो, जुन हिजो पत्रकारमाथि ज्यादती भयो, पत्रकार हृदय कुटेको भिडियो आएको छ। मैले तत्काल राति फोन गरेँ, अब त्यतिले पुग्दैन, कानुनी उपचार खोज्छौँ, तपाईँ साथ दिनुहोला। अब आग्रह गर्छु रवि दाईको बारेमा, रवि दाईलाई म्याद थपेर भोलि उ गर्दैछ। रवि दाईको बारेमा आज एउटा भिडियो आएको छ, शालिग्राम पुडासैनीको त खुट्टा भाँचिएको थियो रे होटलमा, आज भिडियो आएको छ। त्यो भिडियो छानबिन गरेर देखाउ गृहमन्त्रीज्यू, होइन भने राजीनामा देऊ। अनि त्यो भिडियो के हो? यही चितवनका प्रहरी प्रमुख एसपी मल्ल साहेबज्यू, तपाईँ पनि त साइडमा उभिनु भएको देखिन्छ, झलक्कै के हो? होइन, तपाईँलाई त्यति सपोर्ट गर्दा गर्दै अझै जागिर खान मन छ भने कृपया एउटा प्राइभेट कम्पनीमा जोइन गर्नुहोस्, प्रहरी छोडिदिनुहोस्। म आग्रह गर्छु उहाँलाई, किनभने अन्यायका लागि लड्ने एउटा मात्र सङ्गठन हो प्रहरी सङ्गठन। आज बाढी आउँछ प्रहरी सङ्गठन जान्छ, आज कतै आगलागी हुन्छ प्रहरी जान्छ, आज कतै तपाईँको दुर्घटना हुन्छ प्रहरी जान्छ, राति 12 बजे पनि प्रहरी गर्छ। यस्तो राष्ट्रसेवक प्रहरीलाई दुई चारजना पार्टीका कार्यकर्ता छिरेर पार्टीको प्रहरी बनाइदिए। यिनीहरूलाई चुनौती छ, अबदेखि यो नगर्नुहोस्। त्यही भएर म तपाईँलाई आग्रह गर्न चाहन्छु, ऊ अगाडि बसेका यी वर्दी लगाएका दाजुभाइ राष्ट्रसेवक हुन्, तपाईँ हाम्रो छोराछोरी हुन्, एकजना मान्छेले पनि तुच्छ व्यवहार गर्ने छैन। तपाईँ कसम खानुहोस्, तुच्छ व्यवहार गर्ने छैन। हामी कानुनी लडाइँ लड्छौँ, यिनका टाउकोसँग लड्ने, तलको सिपाहीसँग लड्ने होइन। बुझ्नुभयो? हामी टाउकोसँग लड्छौँ। र यति भन्दै म एउटा आग्रह गरेँ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, शान्तिपूर्ण गरिदिनु होला। हामीले चारवटा विषयवस्तुलाई उठाएका छौँ बारम्बार। पहिलो कुरा, शालिग्राम पुडासैनी एउटा हिरो हुन्, पर्दा पछाडिका सबैले मान्नुपर्छ, माना या नमाना मान्नै पर्छ। किनभने आज जनताका आँखा खुलाउन रवि दाई टिभी स्क्रिनमा अगाडि हुनुहुन्थ्यो भने स्क्रिनको पछाडि बुट र लात खाँदै हिँडेको मान्छे हो शालिग्राम पुडासैनी। यो तपाईँ नबिर्सिनुहोस्। म एउटा दुर्घटना भन्छु तपाईँलाई। काठमाडौँको तपाईँको विद्यार्थी घुसेवा विद्यार्थी नेता पक्राउ गर्दाखेरि विद्यार्थी नेतालाई गएर भक्कु कुटेका छन्, त्यही शालिग्राम पुडासैनी हो। हिजो यहाँ हत्या गरिएको कि आत्महत्या गरिएको अहिलेसम्म थाहा छैन। मान्छे पक्राउ गर्न थालेका छन् यिनीहरू। दोस्रो कुरा, शालिग्राम पुडासैनीको भिडियो सक्कली हो कि नक्कली हो, कसले बनाएको त्यो पनि थाहा छैन। तेस्रो, प्रहरीको टिप्पणी जारी छैन। आज एउटा चौथो भिडियो लिक भएको छ, एसपी मल्लजी साइडमा हुनुहुन्छ, खुट्टा भाँचिएको छ भन्छन्, यो के हो? छानबिन गर्नुहोस्। यहाँ के गर्नु तपाईँ नगर्नुहोस्, यो एउटा तीरले दुईटा शिकार पटक्कै नगर्नुहोस्। नेपाली जनता प्रशस्त जान्दछन्, 36 साल होइन, यो 76 साल हो, हरेक नागरिकले जान्दछन्। म बारम्बार भन्छु, मान्छे डिजिटलाइज छ। यदि तपाईँसँग हिम्मत छैन भने कृपया त्यो भिडियो ल्याउनुहोस्, ल्याब टेस्ट हामी गर्न तयार छौँ। तयार हो? यदि तपाईँसँग स्रोत र साधन छैन भने ल्याब टेस्ट हामी गर्छौँ। जहाँ पनि सिसिटिभी बिग्रिन्छ र यिनीहरूको के हो सिसिटिभी हो यो? सुर्खेतमा मलाई कुटे यिनीहरूले हिरासतभित्र सिसिटिभी बिग्रिएको छ अरे, निर्मला हत्याकाण्ड दिउँसै गरे सिसिटिभी बिग्रिएको छ अरे, शालिग्रामको हत्या गरेर सिसिटिभी बिग्रिएको छ अरे। यिनीहरूसँग सिसिटिभी किन्ने पैसा छैन भने 100 रुपियाँ मैले चन्दा दिएँ, दिने कि नदिने? सिसिटिभी हाल गएर आज हरेक ठाउँमा सिसिटिभी बिग्रिएको छ भन्दै नाटक गर्दै हिँडेको छ। त्यो सिसिटिभी बिग्रिएको छ भने त्यसको तपाईँको बक्स देऊ, 10 पटक त्यो बक्सलाई रिकभरी गरेर डाटा निकाल्न जानेका छौँ, किनकि हामी 8 क्लास फेल प्रधानमन्त्री होइनौँ। बुझ्नुभयो? हामी जङ्गल गएका होइनौँ, पढ्न गएका हौँ। जङ्गल जानेलाई के आउँदैन, के गरोस्, बुझ्नुभयो कि नै? हामी पढ्न गएका हौँ, त्यो हामी निकाल्न सक्छौँ। बस दोष हुन्छ, जहाँ पनि सिसिटिभी बिग्रिन्छ यिनीहरूको, केही हो भने सिसिटिभी बिग्रियो। यो बाबु सिसिटिभी नै यदि पैसा छैन भने हामी उठाउँछौँ, दिउँला सिसिटिभी गर। आग्रह गर्न चाहन्छौँ, तपाईँ शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोला, भ्रष्टाचारीका विरुद्धमा एकजुट बन्नुहोला। यही चितवन महानगरपालिकामा अरब होइन करोडौँमा भ्रष्टाचार छ।
बेरोजो छ, मोज मस्ती छ। यहीँनिर मैले तपाईँको सार्वजनिक गरेको थिएँ डाटा सहित, त्यसको खोजबिन तपाईँले किन गर्नु भएन? कि रेणु दाहालसँग डराउनु भयो? होइन भने गएर खोजबिन गर्नुहोस्। यो नेपालका नागरिकको पैसा हो। हो, यस्तै उजागर गर्ने एउटा रवि दाईलाई लगेर थुनेका छन्, यस्तै उजागर गर्ने भोलि अर्को थुन्छन्। के तपाईँलाई सही छ? छैन भने पहिला चितवनमा गरेको अरबौँ होइन करोडौँको बेरोजोलाई प्रछोट गर भन, करोडौँको मोजमस्ती खर्चलाई प्रछोट गर भन, त्यसपछि मात्रै चितवनका नागरिक साँच्चै नागरिक भन्ने कुरा हुनेछ। यो तपाईँको पैसा हो। अब म जाँदा जाँदै लास्ट तीनवटा लाइन भन्छु। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, निर्दोषमाथि कारबाही बन्द गर, हत्यारालाई फाँसी दे। यो फाँसी दे भन्दाखेरि यो संविधान उल्लङ्घन गरेर भन्लान्, भोट हाल्नुहोस्, यो संविधान चेन्ज गर्छौँ, भ्रष्टाचारीलाई के गर्छौँ हामीलाई थाहा छ। आरोप नलाउनुहोस्। आज संविधानभन्दा ठुलो भयो भन्नुहुन्छ। संविधान अनुसार यदि जाने हो भने गृहमन्त्री त केही पनि होइनन्। संविधान किन बिच्चा तिनलाई गृहमन्त्री किन बनाएको? संविधान पालना गर्न म प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई आग्रह गर्छु, पहिला तपाईँ संविधान लागू गर्नुहोस्, त्यसपछि हामी गर्छौँ। तपाईँ उक्का टुक्का भन्ने अरबौँको भ्रष्टाचार गर्ने, सिङ्गापुरमा उपचार गर्ने, नेपालको संविधान अनुसार कसैले धर्म प्रचार गर्यो भने 5 वर्ष जेल जान्छ। खड्ग ओलीले होली वाइन खाएर धर्म प्रचार गरे 5 वर्ष जेल हामी ठोक्छौँ तिमीलाई। संविधान सिकाउँछन्, संविधान हामीलाई सिकाउँछन्। संविधानका प्रत्येक सेक्सन उल्लङ्घन गरेका छन् यिनीहरूले। संविधानले कहाँनिर भन्छ अरबौँको भ्रष्टाचार गर भनेर? संविधानले एक कट्ठा जमिन भएको मान्छे प्रत्येक दिन 10 लाखको तपाईँको बिल्ला कसले भन्छ? त्यो कहाँ गयो? वाइट बडीका भ्रष्टाचारीलाई यी भ्रष्टाचारी होइनन् भनेर न्यायाधीश बन्दै हिँड भन्छ संविधानले। प्रधानमन्त्री न्यायाधीश हो कि प्रधानमन्त्री हो? एउटा कमेडियन प्रधानमन्त्री यो देशमा हामीले ल्यायौँ, हाम्रो दुर्भाग्य हो यो। यो दुर्भाग्य हो हामी नेपाली जनताको। आज संविधान पढाउन सिकाउँछन्। संविधान पहिलो सेक्सन लागू गर्छु म संविधानको, धर्म प्रचार गरेको, धर्म प्रचार गर्यो भने 1 लाख जरिवाना र 5 वर्षको जेल सजाय केपी शर्मा ओलीलाई ठोकिन्छ संविधानको पहिलो धारा। त्यसपछि संविधान बनाउला। बडा संविधान जान्ने आएछन्। संविधानको पहिलो सेक्सन आफूले पालना गर न। संविधानले त्यही भन्छ, घर घरमा गएर प्रहरीले कुट भन्छ, पत्रकारका क्यामेरा फुटाल भन्छ, त्यही भन्छ संविधानले। संविधान सिकाउँछन्, खुद बडा जान्ने भएका छन्। संविधान आफूले लागू गर न। हामी त जहिले पनि संविधानको पालना गर भनेर आन्दोलन गरे हो। रवि दाइले पनि संविधानको पालना गर, विधिको शासन लागू गर भनेर सङ्घर्ष गरे हो। केही सङ्घर्ष गर भन्दाखेरि यिनीहरू ठुलो कुरा गर्ने के सोचेका छन्? हामी के ढ्यागुत्ता हो? हामी मान्छे हो, हामी जान्दछौँ र बुझ्दछौँ। यति भन्दै आग्रह गर्छु, शान्तिपूर्ण रूपमा म फेरि आग्रह गरेँ, कुनै एकजना व्यक्तिले पनि राष्ट्र सेवक प्रहरीलाई हातपात गर्ने छैन। यिनीहरू चाहन्छन् हातपात गरोस्, अनि कञ्चनपुर जस्तै गोली हानेर मजा आउँछ यिनीहरूलाई। त्यही भएर हामी रवि दाइले हिजो मलाई भेट्दाखेरि भन्नुभएको छ, एकजना पनि मेरो समर्थकलाई लट्ठी मात्र प्रहार गर्यो भने म यहाँ बस्नु र नबस्नु केही फरक पर्दैन बाबु, मलाई दुःख लाग्छ भन्नुभएको छ। तपाईँ आग्रह गर्छु, एकजना मान्छेले पनि हुलदङ्गा गर्दैन। जसले हुलदङ्गा गर्छ च्याप्प समाउनुहोस्, च्याप्प फोटो खिच्नुहोस्, प्रहरी कारले गर्नुहोस्। यहाँको प्रहरीले कारवाही गर्दैन त हाम्रा स्वयंसेवकले कारवाही गर्छन्, ढुक्क हुनुहोस्। त्यही भएर आग्रह गर्छु, शान्ति रमाउनु होला। लास्टैमा भन्छु, अब भ्रष्टाचारी मुर्दाबाद। रेणु दाहालज्यूलाई आग्रह गर्छु, भ्रष्टाचारी मुर्दाबाद भन्दाखेरि रेणुजी बेहोस होलिन् कहिलेकाहीँ, बेहोस भन् भने फलाम पानी चढाउनु पर्ला। कति रमाइलो छ बिचरा, घाँस काट्न नजान्ने मान्छे त्यसको यत्रो महानगरपालिकाको मेयर बनाइदिए, हाँसो लाग्छ। रेणुको नागरिकता छानबिन गर्नुपर्छ भने विदेशी भन्ने आएको छ। उनी इन्डियामा बिहे गरेको इन्डियन नागरिकसँग नेपालको नागरिकता त्यागेकी हुन् भन्ने आएको छ। एउटा विदेशीलाई यहाँको मेयर हुन पाइँदैन। बुझ्नुभयो?
कहाँ जानुभएको त? तपाईँका चितवनका यत्रा बुद्धिजीवी देख्छु, ठुल्ठुला मान्छे देख्छु, पढेलेखा मान्छे देख्छु, कति राम्रा तपाईँको विद्वान देख्छु, के सबै सुतेर बस्नु भएको थियो एउटा गाई चराउन नसक्ने मान्छेलाई मेयर बनाएर? आज तपाईँहरूलाई आग्रह गर्छु, हामी उहाँका अस्ति पनि मैले भने, छोरी चितवनमा डराउने, बाउ काठमाडौँ डराउने, डरकै सोधी गरेर 17,000 किन मारे, कसलाई मारे, कति डर लाग्दो रहेछ। हेगमा जानुपर्छ तपाईँ भन्दाखेरि म हेगमा गएपछि हिरो बन्छु रे। हेग के तपाईँको अस्कर अवार्ड हो कि आइफा अवार्ड हो? कस्तो चरित्र मानसिकता बोकेका मान्छेले यो देशमा राजनीति गर्छन् भन्ने कुरा त हेग अपराधीलाई सजाय दिएर जेलको कटघरामा ठोक्ने हो, आइफा अवार्ड होइन। बुझ्नुभयो? हेग अस्कार जस्तो हेगमा गयो भने हिरो बन्छु रे। ल हेर्नुहोस् त, मान्छे मार हिरो बन। अब एउटा यो फाँसीको कुरा, लास्ट फाँसी भन्दै यो के भन्छ, यो आत्महत्याको कुरा गर्छौँ। आत्महत्याको केसमा के हुन्छ भने उक्साहट गर्यो भने आत्महत्याको केस लाग्छ। कसैले कसैलाई उक्साहट गर्यो भने नेपालको संविधान र नेपालको कानुन अनुसार यदि मैले तपाईँलाई, तपाईँ मर्नुहोस् राष्ट्रका लागि, तपाईँ बलिदान हुनुहोस्, तपाईँलाई स्वर्गमा ठाउँ मिल्नेछ भने तपाईँलाई उक्साहट गर्यो भने आत्महत्याको केस लाग्छ। कसैले जागिर पाइन भनेर आत्महत्या गर्छ भने त्यसलाई आत्महत्या केस लाग्दैन, त्यो शालिग्राम पुडासैनीमाथि लागू हुन्छ। रवि दाईलाई फसाएका भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ। यदि त्यो उक्साहटका आधारमा तपाईँको आत्महत्याको केसमा जेल हुने हो भने सबैभन्दा पहिला प्रचण्डलाई जेल हुनुपर्छ। जन्नतका लागि, राष्ट्रका बलिदानका लागि अमर शहीद लाल सलाम। के गर्यो लाल सलाम? बाबा रेडेर गएर मेयर बनायो, बुहारी मन्त्री बनायो, आसेपासे सबै बनायो, देशको पैसा घपक्क खाएर सिङ्गापुर भाग्यो। के यसैका लागि थियो? यदि आत्महत्याको केस दर्ज हुने हो भने प्रचण्डमाथि हुन्छ, 17,000 मान्छेलाई उक्साएर मारेको केसमा त्यहाँ हुन्छ आत्महत्याको केस। संविधान प्रयोग गर भन्छ प्रधानमन्त्रीज्यू, आउन अब चितवन तिमीलाई म संविधान सिकाएर पठाउँछु। संविधान लागू गरेर, संविधान बडा संविधान जान्ने भएछन्। संविधानको पहिल्यै धाराको केही सेक्सन प्रयोग गरेर तपाईँलाई 5 वर्ष जेल हाल्न सकिन्छ प्रधानमन्त्रीज्यू, त ढुक्क हुनुहोस्। आग्रह गर्छु, रवि दाई, रवि दाई, निर्दोषमाथि छानबिन बन्द गर। लास्टमा भनौँ, भ्रष्टाचारी मुर्दाबाद, देश मुर्दाबाद, होलियम खाने मुर्दाबाद, संस्कृति बेच्ने मुर्दाबाद, रवि दाई जिन्दाबाद। हस्, धन्यवाद। शान्तिपूर्ण रूपमा एक नम्बर शान्ति, राष्ट्र सेवकमाथि कसैले केही गर्दैन है।